खोर्सानी ठ्याक्कै कट्न लाग्यौँ। अनि खोर्सानी देखि माथि चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो हो। हात्ती पनि पाउने डर हुन्छ यता चाहिँ, हात्ती नै भेट्न सकिन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो केराबारी गाउँपालिका पर्छ होला यो चाहिँ होइन। अब हाम्रै मोरङभित्र पनि यति राम्रो राम्रो ठाउँहरू रहेछ है साथीहरू, घुम्न आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। मैले यहाँनिर बिहानभरि खनेर कोदो रोप्यो यति चाहिँ। अनि यहाँ चाहिँ मैले खनेर है, यो फरुवाले खनेर टक्कसँग झन्डै आधीमा धेर रोपिसक्यो। अब चाहिँ थोरै मात्रै बाँकी छ, यति थोरै छ कोदो रोप्ने लगभग यति चाहिँ सकिसक्यो। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु र अहिले चाहिँ मैले आधी बाटोबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि यो चाहिँ बाटोबाट आज भिडियो किन स्टार्ट भइरहेछ त भन्दाखेरि चाहिँ म अनि मेरो साथमा दुईजना, एकजना दाजु अनि अर्को बुहारी, हामी तिनजना चाहिँ कहाँ जाँदैछौँ त आज? आज चाहिँ हामी साथीहरू धरानमा निम्तो मान्न जाँदैछौँ। अनि त्यहाँ चाहिँ हाम्रो आफन्तको एकजनाको छोरीको बिहे रहेछ, अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। हामीलाई निम्तो भएअनुसार अहिले चाहिँ बिहानै जानुपर्ने थियो, तर अहिले हामीलाई अलिक ढिलो ढिलो भइरहेछ। अनि यहाँनिर निस्केका छौँ हामी चाहिँ पेट्रोल पम्पमा। दाईहरू चाहिँ उहाँ पर पेट्रोल लाउँदै हुनुहुन्छ। पेट्रोल लाउने तर्खर गर्दै हुनुहुन्छ हामी चाहिँ। अनि मैले चाहिँ यहाँनिर पर्खिरहेको छु, अनि अब चाहिँ हामी जाँदैछौँ। केही समय पछाडि पुगिन्छ होला। अहिले चाहिँ हामी भर्खर हिँडेको मात्रै। ल उहाँ हुनुहुन्छ दाइ र बुहारी हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि हामी जाँदैछौँ बिहेमा, हेर्दै गर्नु होला है। अहिले चाहिँ हामी यो खोर्सानीको बाटोबाट जाँदैछौँ। अनि यो बाटो चाहिँ अलि राम्रो छ अरे भनेर अहिले हामी यो बाटो जाँदैछौँ धरान जानको लागि। अब हेरौँ कस्तो रहेछ यो बाटो, हेर्दै जाउँ है त। अहिले चाहिँ हामी खोर्सानी ठ्याक्कै कट्न लाग्यौँ। अनि खोर्सानी देखि माथि चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो हो। हात्ती पनि पाउने डर हुन्छ यता चाहिँ, हात्ती नै भेट्न सकिन्छ। अब हेरौँ, हात्ती चाहिँ सकभर नभेटियोस्, जम्का भेट नहोस्। अहिले हाम्रोतिर हात्तीको फेरि एकदमै धेरै बिकबिकी छ, अनि त्यो कारणले चाहिँ अलिकति डर पनि लागिरहेछ। यो बाटो पहिला त ठिक ठिकै राम्रो थियो, अहिले झन् राम्रो भएको छ अरे भन्ने सुन्दैछु। धेरै धेरै समयपछि गएको है म चाहिँ यो बाटो चाहिँ। अब चाहिँ जङ्गल प्रवेश गर्न लाग्यौँ हामी। ल साथीहरू, अहिले चाहिँ हामी केराबारी ठ्याक्कै बजारमा आइपुगेको छौँ। बजार भन्दा नि यहाँ तलतिर अलिकति बाटोमा अहिले चाहिँ हामी आइपुगिरहेछौँ।
यहाँदेखि चाहिँ म चाहिँ पहिलोचोटि गएको हो, अब कस्तो के छ, तर केराबारी बजार चाहिँ आजभोलि बबाल बनेको रहेछ। बाटोघाटो एकदम रमाइलो खालको, ठुलो बाटो, फराकिलो होइन, 4 लेनको बाटो बनेको रहेछ। हजुरहरूले देख्दै हुनुहुन्छ, बबाल भएको रहेछ है अहिले चाहिँ केराबारी बजार पनि। वाह साथीहरू, यो रोड त बबाल छ त, बबाल, क्या खतरा हो। भित्री बाटोमा पो अहिले त यो रोडहरू त कस्तो दामी दामी बनेको क्या। ल अहिले चाहिँ हामी केराबारीदेखि निकै वर आएको छौँ। अनि यो के भन्ने ठाउँमा पनि केराबारी 5 पर्दो रहेछ यो चाहिँ। अनि पुरै यो कछाड भन्ने ठाउँमा पहाडको फेदीमा आएर चाहिँ एकछिन बिसाएको छौँ। एकदम रमाइलो रहेछ बाटो त, एकदम फराकिलो पनि, शान्त पनि, एकदमै हिँडिरहँ जस्तो लाग्ने। दाजु धरान पुग्न कति टाइम लाग्छ अब यहाँदेखि?
यहाँदेखि लगभग आधी घन्टामा पुगिन्छ होला।
ल पिचै पिच होइन त?
पिचै पिच।
ए ल, अहिले चाहिँ हामी धरान लगभग आइपुग्ने क्रममा छौँ, आइपुग्न लाग्यौँ होला। अनि यो एकदम रमाइलो ठाउँ छ हेर्दा चाहिँ, तर यो बाढीले बगाएको ठाउँ होला। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यहाँ यो चाहिँ कुनै समय यो बाढीले बगाएको ठाउँ हुनुपर्छ। यो खोलै त हो हुन त होइन, बाढी नै आएको हो हुन पनि। तर अब हेर्दा चाहिँ माथि चाहिँ अब एकदम रमाइलो खालको गाउँ छ पहाडको फेदीमा। अनि यता चाहिँ खोलाले बगाएको ठाउँ रहेछ यो। अनि यता पुलहरू पनि एकदम राम्रो राम्रो रहेछ। बाढी पनि अलिअलि आइरहेको रहेछ अहिले। यहाँनिर चाहिँ दुई चारवटा बाँदर चरिरहेछ।
हाम्रो साथी बाँदर भनेपछि एकचोटि जिस्काउने भएर कुदेर सानो मरेको।
ल साथीहरू, यहाँ चाहिँ मैले थोरै भोइस ओभर गरेँ। अनि अहिले चाहिँ हामी बिहे भएको ठाउँमा पुगिसकेको छौँ। हाम्रो बहिनीको बिहे रहेको छ यो चाहिँ। अनि यहाँ अहिले हेरिराख्नुहुने मलाई भिडियो गरेको हो भान्जा भन्दै हुनुहुन्छ, मेरो मामा हुनुहुन्छ उहाँ चाहिँ, जेठा मामा। अनि यतापट्टि साइडमा हुने मेरो दाइ। अनि उहाँहरू धेरैजना हुनुहुन्छ यहाँनिर। आज बिहेमा जमघट हुनुभएको, निम्तो मान्नले आउनुभएको छ। अनि अब चाहिँ बेहुला बेहुली हेर्नुहोस् है त। बेहुला बेहुली उहाँहरू हुनुहुन्छ। उहाँहरूकै लागि चाहिँ हामी यहाँ बेलबारीदेखि धरानसम्म पुग्यौँ। एकदमै रमाइलो लाग्यो। यहाँ अहिले चाहिँ गोडा धुने कार्यक्रमहरू एकदम भव्य रूपमा भइरहेछ। यो पार्टी प्यालेसको बिहे हो, त्यति धेरै मान्छेहरू चाहिँ हुनुहुन्न, ठिक्क हुनुहुन्छ, त्यति धेरै पनि होइन। अब घरमा, आफ्नो घरमा हो भने चाहिँ धेरैजना हुनुहुन्थ्यो होइन। अनि पार्टी प्यालेसमा चाहिँ ठिक्क मात्रै हुनुहुन्छ। अहिलेको चलन अनुसार एकदमै राम्रो पनि हो यो, छिटो छरितो होइन, एकदमै राम्रो हुन्छ। त्यसो गर्दा चाहिँ अनि स्टेजहरू पनि सजावट यस्तो दामी बनाउनु भएको रहेछ। एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। अनि अहिले चाहिँ अब हामी त्यति धेरै बसेनौँ त्यहाँनिर, एकैछिन बस्यौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी बिहे खाएर पनि फर्किसक्यौँ। अनि त्यहाँ चाहिँ जमघट थियो, धेरैजना बिहेमा जमघट नहुने त कुरै भएन, जमघट थियो एकदमै धेरै। अनि त्यहाँ चाहिँ भिडियो बनाउन अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ, अनि त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ, नर्मल थोरै मात्रै भिडियो खिचेँ। अनि अहिले चाहिँ अघि हामी आएर यहाँनिर रमाइलो ठाउँ छ, माथि पहाड देखिन्छ, खोला देखिन्छ भन्थेँ नि मैले, सुक्खा खोला हो, खहरे खोला। अघि चाहिँ पानी परेको थिएन, अहिले नि पानी चाहिँ परेको छैन, तर यहाँनिर चाहिँ पानी नपरे पनि खोलामा पुरै बाढी आइरहेको छ। हेर्नु है, अघि यहाँनिर यो ठाउँमा पुरै सुक्खा थियो, अहिले देख्न सक्नुहुन्छ पुरै पानी नै पानी भएको छ। तर पानी चाहिँ छरिएर आएको छ, एकै ठाउँमा जम्मा हुने चाहिँ यहाँ तल रहेछ, यता यहाँ रहेछ जम्मा हुने ठाउँ चाहिँ। तर यहाँनिर हेर्नु न, अहिले अब यो पानी परेको छैन, तर चारतिरबाट पानी आइरहेछ। अघि यहाँ पानी नै थिएन। यस्तो हुन्छ यो शिरमा चाहिँ, यसको शिरमा चाहिँ बर्सात भयो क्यार, पानी पऱ्यो क्यार, अनि त्यो कारणले चाहिँ पानी परिरहेछ। अहिले चाहिँ यो माथि यस्तो दामी बादलहरू देखिरहेछ, कति दामी छ भने नि यहीँ जस्तो लाग्छ, एकदमै बबाल रमाइलो। अघि जाँदा नि खिचेको थिएँ खिच्न चाहिँ, तर अघि जाँदा त्यति राम्रो भएको थिएन। अनि आउँदाखेरि चाहिँ अहिले खिच्दै आएको, तर एक्लै एक्लै खिच्दै आउन चाहिँ अप्ठ्यारो हुने रहेछ। मोबाइल ह्यान्डल पनि कभर गर्नु पऱ्यो, अप्ठ्यारो हुने रहेछ। साथीहरू कस्तो दामी देखिएको यार। साथीहरू, यो चाहिँ हाम्रो केराबारी गाउँपालिका पर्छ होला यो चाहिँ होइन। अब हाम्रै मोरङभित्र पनि यति राम्रो राम्रो ठाउँहरू रहेछ है साथीहरू। घुम्न आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ। यहाँदेखि उता पारिपट्टि हेर्दाखेरि चाहिँ ठ्याक्कै काठमाडौँ जस्तो लाग्ने कि, किर्तिपुरतिरबाट काठमाडौँ हेरे जस्तो, कलङ्कीतिर हेरे जस्तो त्यस्तो देखिँदो रहेछ। यो अब फुलहरू रोपिँदो रहेछ यहाँ त, पछि त बवालै हुन्छ।
साथीहरू, अहिले चाहिँ म एकदमै खतरा तरिकाले अर्को दिन हो आज चाहिँ। अनि अर्को दिन आज चाहिँ के गरिँदैछ त भनेर म चाहिँ सेन्डोमा देख्नुभएको होला। आज चाहिँ बबाल रूपमा कोदो रोप्ने भनेर चाहिँ एकदमै खतरा जोसको साथ अनि म चाहिँ आज बारीमा आएको छु। अनि यहाँनिर चाहिँ म के अरे कोदो रोप्ने भनेर चाहिँ आमाले पर उहाँ पर बिउ उखाल्दै हुनुहुन्छ। यहाँ आमाले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर बिहानभरि खनेर कोदो रोप्यो यति चाहिँ। अनि यहाँ चाहिँ मैले खनेर है यो फरुवाले खनेर टक्कसँग झन्डै आधीमा धेर रोपिसक्यो। अब चाहिँ थोरै मात्रै बाँकी छ, यति थोरै छ कोदो रोप्ने लगभग यति चाहिँ सकिसक्यो। यति चाहिँ कोदो रोप्ने हो यता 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 होइन। अनि यहाँनिर रहेको अलिकति चाहिँ यो खन्दै गरेको। अनि त्यो ठाउँदेखि यता यति चाहिँ यो सुठुनी हो। सुठुनी तरुल कतिलाई थाहा छ, तपाईँले हेर्नुभएको होला, खानुभएको होला होइन। यो चाहिँ सुठुनी चाहिँ यहाँ बिरुवा हो यो चाहिँ। अनि यसलाई चाहिँ यसको चाहिँ चट्ट लहराइ नै यहाँनिर सारेर चाहिँ यो भित्र चाहिँ यस्तो ढोँडहरू, मकैको ढोँड अनि झ्यासझुसहरू यतातिर फाँडेको झ्यासझुसहरू चाहिँ लिएर यहाँनिर माटोले पुरपार पारेर तरुल रोप्न आँटेको। सुठुनी तरुल चाहिँ एकदम बबाल हुन्छ। यति बेला रोपिराखेको, पछि माघतिर ठ्याक्कै माघे सङ्क्रान्तिमा खानालाई ठिक्क हुन्छ। यसरी झारहरू हालेर यसरी रोपेको चाहिँ यो तरिकाले रोपेको चाहिँ बबाल हुन्छ, मल हुन्छ। तर हाम्रोतिर चाहिँ मुसा लाग्छ अलिकति, मुसाले भित्रभित्रै खनेर खाइदिइसकेको हुन्छ। अनि मुसाले बचाइदिएछ भनेदेखि चाहिँ अलिअलि खान पाइन्छ। त्यो बेलामा माघे सङ्क्रान्तिमा त्यति बेला रोपेको तरुलै भनेर म तपाईँहरूलाई देखाउने छु होइन। अनि अहिले चाहिँ अब अर्ग्यानिक तरिकाले यो हामीले कोदो रोप्न त छोडिसकेका थियौँ होइन, तर कोदो चाहिँ रोप्नुपर्ने रहेछ। यो चाहिँ सुगरको दबाई पनि हुने रहेछ। मान्छेलाई सुगर हुन्छ नि, सुगर भइगयो भनेदेखि चाहिँ कोदोको ढिँडो खानुपर्ने, मकैको चामलको भातहरू खानुपर्ने। त्यो भयो भनेदेखि चाहिँ कोदोको र मकैको खाना खाइयो भनेदेखि चाहिँ सुगर कम हुन्छ अरे, सुगर निको नै हुन पनि सक्छ भन्ने कुरा मैले सुनेको छु। त्यही भएर चाहिँ त्यो पनि हो। अनि अर्को कुरा चाहिँ कोदोको खानेकुरा एकदमै स्वास्थ्यकर दह्रो होइन। हाम्रो पृथ्वीमा पहिला पहिला उत्पत्ति भएको चाहिँ अन्नहरू अरे यिनीहरू। अनि त्यो कारणले चाहिँ आज कोदो नै लु रोप्नुपर्छ भनेर चाहिँ अनि जिम पनि हुने होइन, जिम पनि हुने। अनि खतरा पाराले चाहिँ यो फरुवाले ड्याङ्की ड्याङ खनेर आज बिहानभरि खनेर रेडी गरियो। अनि यो चाहिँ पुरै नभिजेको काहीँ केही छैन, कट्टु पनि भिजाएको छ, सेन्डो पनि भिजाएको छ। भिजोस् केही फरक पर्दैन, पसिना आउनु एकदम राम्रो हो शरीरको लागि भनेर। अनि आज चाहिँ शनिबार पसल पनि गइएन, अनि चाहिँ आज चाहिँ कोदै रोप्ने त ल भनेर अनि कोदो रोप्ने ठाउँ टक्क खनिसकेर अनि यता तरुल रोप्ने ठाउँ पनि टक्क मैले रेडी गरिसकेको छु। अब अलिकति बाँकी छ, यति खनिसकेपछि चाहिँ म आज आरामले बस्नेछु। पानी ल्याऊ है अलिकति ल। तिमीलाई स्वागत छ साँच्ची, मैले झन्डै बिर्सेको।
ऐसे तो नहीं होता है।
यता फर्केर भन ल।
यता हाम्रो आमाले रोप्नु हुँदैछ। यता होइन,
धमाधम छ मलाई कोदो रोप्नु।
अघि बिउ खानु हो, अहिले
खाएर छोडो अनि कोदो रोप्दैछु, भदौ लाग्यो, भदौ वैशाख लाग्यो।
मम्मी यता हेर्नु न, मेरो छोराको युट्युब च्यानल सब्सक्राइब गरिदिनु है भन्नु न।
मेरो कान्छा छोराको युट्युब संस्कार गरिदिनु,
सब्सक्राइब भन्नु न।
सब्सक्राइब गरिदिनु दिनु ल।
गरिदिनु ल भन्नु न।
म यहाँ कोदो रोप्न धमाधम छ भन्न भने म जान्दिनँ, बुढी भएँ, दाँत फुक्लिगयो, भोलि आउँदैन त्यति पड्कालो। नराम्रो भयो भने राम्रो सपारेर भनिदिनु, सुनिदिनु होला।
सुनिदिनु।
मलाई कोदो रोप्न धमाधम छ, धेरै कुरा म बोल्नै जान्दिनँ।
यो कोदो रोपिराख्दाखेरि के के याद आउँछ मम्मी तपाईँलाई?
मलाई तिजको याद।
पहाडमा हुँदाखेरिको होइन? पहाडमा त हामीले त
पहाडमा कोदो रोप्दा कहिले कोदो रोपिसक्नु र माइत जानु दरखाना भन्ने हुन्थ्यो।
त्यो गीत बन्द गर्दा है।
अनि तिजमा जानको अर्को हुन्थ्यो। अहिले त अब माइतीहरू पनि त्यति छैनन्, जान पनि भ्याइँदैन। अनि छोरीहरू आउँछन्, दर खुवाउनु पर्छ भनेर यहाँ हतार गर्दैछु। अब कोदो पनि सकियो
तिज पनि सकिगयो।
सक्यो। अब
ल, पहाडमा हुँदाखेरि त हामी त भदौसम्म रोप्थ्यौँ नि मम्मी कोदो।
रोप्थ्यौँ त। अनि असार र साउन खेतैमा ठिक्क, अनि असार आधा उधीसम्म कोदो रोप्यो, अनि खेतमा गयो, खेतबाट आएर अनि फेरि रोप्ने फेरि।
भदौमा रोपेको चाहिँ अनि कहिले पाक्छ?
असोज कार्तिक मङ्सिरमा पुसमा अनि धान काटिसक्यो, अनि कोदो फुट्यो रोपेछ। धान नबसाएर त के कोदो पनि रोपिँदैन। बल्ल बल्ल यति कोदो बिउ राखेको थियो, झारेन त्यो भएर।
थुप्रो थियो झार।
थुप्रो हेर्न त्यहाँ अहिले घाँसमा कस्तो छ, त्यो त बारीको घाँस।
बाख्राले घाँस पनि त्यहीँबाट लिएको?
खान्छ त मजाले त्यो चारपाटे घाँस। अनि घाँस बिउ बोकेर आएर अनि यहाँ रोप्दैछु।
ल।
कान्छी बुहारी खाना बनाउँदै होला।
अनि आज चाहिँ बिहानभरि कोदोको बिउ उखाल्ने अनि के अरे ल्याउने, रोप्ने, अनि मैले चाहिँ खन्ने गरेको बिहानभरि। यस्तै छ है साथीहरू हाम्रो जिन्दगी। आज पसल नगएर दुःख गर्नतिर लाग्यो। यो दुःखले एक दिन मिठो चिज खान पाइन्छ, त्यो भएर यति दुःख गरेको है। ल त साथीहरू, अहिले चाहिँ साँझ परिसकेको छ अनि मैले चाहिँ खानासाना खाइवरी पनि आराम गर्ने तर्खर गर्दैछु। अनि हिजोको भिडियो र आजको भिडियो एकैचोटि एउटै भिडियोमा जोडेर मैले पोस्ट गरेको छु। अनि साथीहरू, मेरो भिडियोमा चाहिँ तपाईँहरूको अलिकति सपोर्टको कमी भइरहेछ, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु अनि सपोर्ट देखाइदिनु होला। मैले मेहनत गरेर भिडियो बनाइराखेको छु तपाईँहरूकै लागि भनेर। अनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। थोरै सपोर्टको खाँचो छ। अनि अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ भन्दै अहिलेको लागि छुट्टिन्छु। नमस्ते।